नमस्ते सबैजनालाई। आज म चाहिँ टोकियो घुम्न आएको छु। अहिले चाहिँ म हानेदा एयरपोर्टबाट चाहिँ अब सिन्जुकुतिर जानलाई चाहिँ अब गाडी ट्रेन चाहिँ लिन गइरहेको छु। यहाँबाट चाहिँ अब म सिन्जुकु जान्छु। अनि त्यहाँबाट चाहिँ मैले चाहिँ टोकियो चाहिँ अब कहाँ कहाँ घुमिन्छ होइन, त्यो भिडियोहरू चाहिँ राख्ने छु। तपाईँहरूले चाहिँ अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ भिडियोहरू, अनि रेस्पोन्स पनि दिनु होला। मेरो टोकियोको भ्लग चाहिँ देखाउँछु तपाईँहरूलाई।
पानी त लास्टै परिरहेको आज। अब म चाहिँ गेटबाट बाहिर निस्केँ, सिन्जुकुको ट्रेन समात्छु भनेको पानी लास्टै परेर चाहिँ अब कताबाट जाने ठ्याक्कै आइडिया पनि छैन मलाई। सिन्जुकु जाने ट्रेन चाहिँ कताबाट समात्ने भन्ने। अब यहाँबाट चाहिँ ट्रेन लिएर चाहिँ म सिन्जुकु जान्छु। अहिले चाहिँ ट्रेनको अब यहाँबाट ट्रेन टिकट चाहिँ कार्ड लिएर जान्छु होइन। म चाहिँ सिन्जुका भन्ने ठाउँ जानुपर्ने हो भने सिन्जुका भन्ने ठाउँ जानलाई चाहिँ बाहिर कहाँ छ त्यहाँबाट निस्किनुपर्छ होला।
यो ठाउँ तपाईँको हानेदादेखि सिन्जुकु जाँदाखेरि चाहिँ बाटोमा पर्ने ठाउँ हो। कस्तो रमाइलो ठाउँ होइन, धान खेतीहरू चाहिँ लगाएको छ यहाँ अहिले चाहिँ। त्यो हेर्दाखेरि पनि कस्तो रमाइलो ठाउँ रहेछ।
दाइसँग भेट भयो मेरो चाहिँ आज होइन। अब चाहिँ दाइको रुममा गइन्छ। भोलि मेरो अब के के काम छ, काम हुन्छ। यो चाहिँ ठुलो एयरपोर्ट हो, के अरे एक हो यो पनि। अब यहाँबाट हामी तल जान्छौँ। के ठाउँ रे यो ठाउँ पनि?
सबभन्दा बढी
सिन्जुकु स्टेसन। सिन्जुकु स्टेसन अब एक्जिट हुन्छ होइन। हामी सिन्जुकु स्टेसनमा पुगेको छ। अब यहाँबाट बाहिर निस्केर चाहिँ फेरि अर्को ट्रेन
जाने बेला देखेर म खोइ जाने भन्ने सोचेँ नि, त आफू यहाँ हेर्दा यो बोर्ड हेरेर यहाँ ओदाइको लाइन लेखेको छ नि त।
सिन्जुकु एकीबाट चाहिँ हामी अब अहिले चाहिँ स्काई ट्रीमा जान लाग्छौँ। अनि यहाँबाट चाहिँ 14, 13 नम्बर प्लेटफर्मबाट चाहिँ हामी त्यता जान्छौँ। हामी चढ्ने चाहिँ ट्रेन चाहिँ आइसक्यो। अब यो ट्रेनमा चाहिँ जान्छौँ हामी। अब यो किन्सेत्सु स्टेसनबाट चाहिँ अब हामी स्काई ट्री हेर्न जान लाग्छौँ। यहाँदेखि कति मिनट लाग्छ दाइ?
पैदल गए त 12-13 मिनट, हामी ट्याक्सीमा जाने।
ट्याक्सीमा जाने, ट्याक्सीमा गयो भने चाहिँ चाँडो पुगिन्छ। यहाँबाट अन्डरग्राउन्ड छिरे, अब अन्डरग्राउन्डबाट बाहिर निस्किन्छौँ अनि ट्याक्सी लिएर चाहिँ त्यसपछि हामी जान्छौँ। हिँडेर गयो भने पनि 12 मिनट पुग्छ। ल अब यहाँदेखि ल स्काई ट्रीदेखि लाग्छ। अब हामी चाहिँ त्यही ठाउँमा जाने हो।
त्योभन्दा माथिको जति छ त्यो चाहिँ 450 मिटर पर्छ होइन। हामीले नर्मल्ली चाहिँ अब भिजिट गर्नेहरूले चाहिँ त्यो 450 मिटरसम्म मात्रै जान पाउँछ। टोटल 631 मिटर भए पनि हामीले माथिसम्मै चाहिँ जान पाउँदैन क्या, कुनै अब सेक्युरिटी रिजनहरू होला माथि टप जाँदैन, अनि त्यो 451सम्म चाहिँ पाइयो।
त्यो टपसम्म चाहिँ हामी नजानु पाउने। हामीले चाहिँ 450सम्म चाहिँ जानु पाउने भयो भने त्यहाँसम्म चाहिँ हामी जान्छौँ होइन। अब
अब हामी यहाँबाट चाहिँ ट्याक्सीमा चढ्यौँ। ट्याक्सीबाट चाहिँ हामी त्यहाँसम्म जान्छौँ।
दाइ भाइहरू हामी दुईजना चाहिँ स्काई ट्री हो। अब त्यहाँ गएर चाहिँ अरू ठाउँ भ्यूहरू देखाउँछ हामी। हामी पुगिसक्यो।
अब चाहिँ अगाडि गएर टिकट लिन्छ हामी एकछिनमा, अनि त्यसपछि चाहिँ स्काई ट्रीबाट पुरै जापान देखाउँछु म सबलाई, टोकियो देखाउँछु टोकियो। अब दाइ भाइ भेट भएको छ लगभग लगभग 6-7 वर्षपछि,
7 वर्ष आफ्टर 7 इयर।
आफ्टर 7 इयर पछि चाहिँ टोकियोमा भेट भयो हुनु रहेछ हाम्रो दुईजनाको। अब दाइले चाहिँ आज स्काई ट्री घुमाउँछु तँलाई हिँड भने हुनाले मलाई पनि यहाँबाट चाहिँ टोकियो कस्तो छ त, जापान चाहिँ कस्तो छ, ओसाका कस्तो छ, मैले भिडियो राखिसकेको छु होइन, त्यो चाहिँ हेरिसक्नु भयो होला। अनि अस्ति पनि एउटा मैले यहीँ सिन्जुकुको पनि लगभग लगभग भिडियो हालेको छु। आज चाहिँ यो स्काई ट्री यो कुन ठाउँमा पर्ने हो त?
अब यो टोकियो त टोकियोभित्रै पर्छ।
टोकियोभित्र हो होइन।
एक्ज्याक्ट यो के हो म अहिले हेरेर बताउँछु है।
अब यहाँबाट चाहिँ यो स्काई ट्रीमा चढेर चाहिँ अनि त्यहाँबाट चाहिँ टोकियो पुरै देखाउँछौँ हामीहरू। अब पुग्यो हाम्रो स्काई टावरको एन्ट्रान्स गेटमा पुग्यो हामी। यहाँबाट चाहिँ टिकट लिएर अनि भित्र छिर्ने हो। यहाँ चाहिँ पुरै बस्ने व्यवस्था पनि रहेछ कि, यस्तो एडभान्स टिकटहरू, टिकट किन्ने सबै ठाउँ, एक राउन्ड पुरै। यहाँ चाहिँ यो ऊ पनि रहेछ, कन्सर्ट पनि हुने रहेछ है नि दाइ।
राति हुन्छ साँझ साँझ।
राति कन्सर्ट हुने पनि रहेछ। अब यहाँबाट तपाईँलाई स्काई ट्री म अलि अगाडिबाट देखाउँछु, तलबाट कस्तो देखिन्छ अनि माथिबाट कस्तो देखिन्छ। स्ट्रिट फुडहरू पनि छ यहाँ पुरै, स्ट्रिट फुडहरू के खाने मन लाग्यो भनेपछि त खान पाइने भयो। यहाँ चाहिँ सबै बाहिरबाट किन्ने लिन पायो, अनि यहाँ बसेर चाहिँ खान पनि पाइने ठाउँहरू छ यतातिर। अब यो हेर्नु स्काई ट्री तपाईँलाई म यहाँबाट यसरी देखाउँछु है, कहाँ देखिन्छ हेर है। ल मेरो क्यामेराले नै नभ्याउला जस्तो भइसक्यो, यस्तो छ स्काई ट्रीको। यो चाहिँ भित्री भाग छ, लिफ्टबाट माथि जाने, रमाइलो छ जे होस् ठाउँ चाहिँ। हामी टिकट काट्न चाहिँ एन्ट्रान्स गेटबाट भित्र आयौँ। अब यहाँबाट चाहिँ टिकट काटेर अब कति बेला पालो पर्छ। अहिले हाचिगाचुको चाहिँ बिदाको कारणले चाहिँ मान्छेहरूको भिडभाड चाहिँ टन्नै छ। अब टन्नै भिडभाडमा कति बेलाको टाइम पाइन्छ, त्यसपछि चाहिँ हामी माथि उक्लिन्छौँ। स्काई ट्रीको चाहिँ प्राइस टिकट र कति मिटर छ स्काई ट्री, टोटल 634 मिटर रहेछ। प्राइस सबै मान्छे अनुसार फरक र कति हाइटसम्म जाने त्यो अनुसार फरक फरक भएको छ टिकट। स्काई ट्री तर बादलको कारण चाहिँ त्यति चाहिँ राम्रो चाहिँ आएन कि, नभए त रमाइलो हुन्थ्यो होइन।
अब अर्कोचोटि आउने नि।
योबाट बाहिर हेरेर त ल म देखाउँछु है कति, तर यो भ्यू त कस्तो राम्रो देखिँदो रहेछ क्या। यहाँ बिचमा नदी भएको, सानो सानो घरहरू बिचमा नदी भएर, नदीले त्यो नदीले त के छुट्या होला नि, नदीले छुट्या होला ठाउँहरू अलग
छुट्याएको त छैन त्यस्तो त,
है।
डुङ्गाहरू नै चल्छ।
कति अरे 350मा छ होइन, 350भन्दा माथि हो, कतिमा छ?
450मा छौँ अहिले हामी।
450 मिटरमा। यहाँबाट देखिने भ्यू चाहिँ 50 हाइटको माथिको चाहिँ यहाँबाट चाहिँ बाहिरको भ्यू चाहिँ अब मौसम त्यस्तो राम्रो नभयो भने चाहिँ राम्रो देखिरहेको। माथिको तलमा चाहिँ रेस्टुरेन्ट पनि छ। यहाँ रेस्टुरेन्ट खाने भएपछि यहाँ रेस्टुरेन्टमा स्काई ट्री क्याफे है। कस्तो रह्यो त हाम्रो आजको? अब त हामी फर्किने होइन, रमाइलो भयो होइन।
मजा आयो क्या, मजा। अलिकति मौसम साथ दिएन होइन, क्लियर छैन बाहिर।
मौसम क्लियर नभए हुनाले चाहिँ सबै हामीले क्याप्चर गर्न सकेन र बाहिरको कुरा पनि त्यति देखाउन सकेन। जे होस् जे जे छ होइन, अर्कोचोटि अर्कोचोटि चाहिँ देखाउँछु।
अर्कोचोटि अर्कोचोटि योभन्दा राम्रो तरिकाले है, पार्ट टूमा हामी अब योभन्दा राम्रो तरिकाले देखाउने प्रयास गर्नेछौँ होइन। अब
अब अरू बाहिर अरू के के छ, अब यहीसँग चाहिँ अरू अरू पनि जोडेर अरू अरू ठाउँहरूको चाहिँ
सबै दर्शक साथीहरूलाई होइन सकेसम्मको 100% होइन अब सन्तुष्टि दिने खाले भिडियो हामी प्रयास गर्नेछौँ।
छ भिडियो ल्याउन सक्छौँ।
हाम्रो प्रयास जारी छ।
अब हामी चाहिँ सकिसकेर चाहिँ अब हेरिसकेर चाहिँ यहाँबाट बाहिर निस्किन थालेका छौँ। अब यहाँबाट निस्केर एकचोटि हामी सिबिया क्रसतिर जान्छौँ, अनि त्यहाँको चाहिँ भिडियो देखाउँछौँ हामी तिमीहरूलाई।
ल अब एक्जिट भइसक्यो, हामीहरू एक्जिट भएर बाहिर निस्किन्छौँ। के रे यो
हाचीको,
हाचीको, हाचीको यो चाहिँ के रे हाचीको?
यो हाचीको यो कुकुर चाहिँ पहिला त्यो वर्ल्ड वारको सेकेन्ड वर्ल्ड वार पछि त्यो टाइममा सधैँ आफ्नो मालिक काम जाँदाखेरि यहाँसम्म आएर अनि मालिक चाहिँ काममा जाने स्टेसन यही स्टेसननिर वेट गरिरहेको थियो कुकुरले। एक दिन मालिक गएछ अनि त्यतै कारण कुनै दुर्घटनामा मृत्यु भएर मालिक आउन पाएन। अनि कुकुर चाहिँ यहीँनिर पर्खेको पर्खै रहेर धेरै पछि गएर अब कुकुर पनि अब मऱ्यो नि त। त्यसकै सम्झनामा यो मूर्ति कुकुरको बनाइएको हो क्या। यस सम्बन्धी हाचीको भन्ने एउटा मुभी पनि छ, एकदमै वर्ल्ड फेमस मुभी छ, हेर्न मिल्छ।
त्यो मुभी हेऱ्यो भने चाहिँ मजाले गर्नु युट्युबको लागि राम्रो आउँछ।
त्यो मुभी हाचीको मुभी चाहिँ हेऱ्यो भनेपछि सबैलाई थाहा हुनसक्छ होइन यो यसको बारेमा। हामी चाहिँ सिबिया क्रस हो होइन, सिबिया क्रसमा छ। अब सिबिया क्रसमा चाहिँ जेब्रा क्रस वर्ल्डको सबभन्दा चाहिँ बिजिएस्ट
यहाँ जेब्रा, यहाँ क्रसिङ गर्ने एउटा जेब्रा क्रस, सिबिया क्रस छ, वर्ल्डको सबभन्दा बिजिएस्ट हो क्या यो, वर्ल्डको सबैभन्दा बिजी
खोल्दाखेरि एकैचोटि मान्छे जान्छ नि, यो खिच क्या, यो मान्छे हेर न,
ल हेर, वर्ल्डको सबैभन्दा बिजी हुने ठाउँ
ल सबभन्दा बिजी क्रसिङ हो यो।
हो पनि, वर्ल्डको सबभन्दा बिजी हो नि त।
बिजी पनि हो। अनि।
मैले पहिला पहिला काम जाँदाखेरि मेरो दुःखको कुरा भनेको जहिले पनि क्रस गरेर जानै पर्ने क्या। यहाँदेखि उता छ नि, सिधा अगाडि गयो भने।
ल साथीहरू, मेरो चाहिँ टोकियो स्काई ट्रीको भिजिटको भिडियो कस्तो लाग्यो तपाईँहरूले चाहिँ यसो प्रतिक्रिया पनि दिनुहोला। मैले आगामी दिनमा फेरि नयाँ नयाँ ठाउँहरूको चाहिँ भिडियो चाहिँ बनाएर चाहिँ ल्याउने छु। धन्यवाद। लाइक सेयर सब्सक्राइब चाहिँ गर्दै गर्नुहोला, हेर्दै गर्नुहोला। Thank you.